म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। लिनुहोस्। आमा, क्या खुसी, क्या खुसी, क्या खुसी। अहिले चाहिँ साथीहरू हामी छोरीलाई लिएर हस्पिटल जाँदैछौँ। साथीहरू, हामी बेलबारीको सुविधा पोलिक्लिनिकमा आएर बच्चाको उपचार गरिसक्यौँ। हामी चाहिँ म्याजिक चढेर बेलबारीबाट हिँड्यौँ बाहुनेसम्म। हेलो साथीहरू, सेवारो नमस्कार। के छ खबर? सन्चै हुनुहुन्छ तपाईँहरू? देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा युट्युब फ्यामिली, युट्युबमा जोडिनुभएका मेरा साथी, नातागोता, इष्टमित्र सम्पूर्णलाई म आजको मेरो यस नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु साथीहरू। र एउटा निवेदन पनि गर्न चाहन्छु तपाईँहरूलाई, जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र जसले सब्सक्राइब गरिसक्नु भएको छ तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु अन्तर्हृदयको कुना कन्दरादेखि। र जो जसले यो मेरो भिडियो हेरिराख्नु भएको छ, मेरो भिडियो हेरिराख्नुभएका तपाईँ सम्पूर्णहरूले मेरो च्यानल, ओ सरी, मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै म आजको मेरो दैनिक भ्लग, आजको मेरो सम्पूर्ण क्रियाकलापको भिडियोको छायाङ्कन सुरु गरिरहेको छु साथीहरू। हेरेर साथ दिनुहोला, अन्तिमसम्म हेरिदिनु होला साथीहरू। आज चाहिँ म फेरि आज पनि म खेतमा छु साथीहरू। खेतमा किन भन्दाखेरि आज चाहिँ आली काट्ने दिन हो। आज एकदम राति बेसरी पानी पऱ्यो। पानी परेर मेरो निकै बिजोग बनाइरहेछ। म बिजोग पनि देखाउँछु तपाईँहरूलाई एकछिनमा। आज चाहिँ आली तास्नको लागि मान्छे बोलाइरहेको थिएँ मैले। म त पानी परेकोले गर्दा आउनु भएन होला जस्तो लागिरहेको थियो, आउनुभएको रहेछ। यहाँ चाहिँ झट्टै यति भाग चाहिँ अघि नै आली काटिसक्नु भएको रहेछ। म यता आफ्नो काममा व्यस्त थिएँ। यता अहिले आएर हेर्दाखेरि चाहिँ निकै काम गरिसक्नु भएको रहेछ। म चाहिँ ब्याडमा आइपुगेँ। मेरो ब्याड गरा तपाईँहरूले अस्तिदेखि देखिराख्नु भएको छ, ब्याड गरा यहाँ चट्टै अहिले यहाँ तल्ल ब्याडदेखि तल्लोमा झरेर उहाँहरूले आली काट्दै हुनुहुन्छ। यो आली काट्ने आज एकैछिनमा आली काट्न सक्नुहुनेछ। उहाँहरूलाई मैले ठेक्कामा दिएको हो। ठेकदार चाहिँ उहाँ हो, एकदम ठेकदार हो उहाँ चाहिँ आली काट्नेको, यस्तो खेतीपातीको एकदम यो टोल, यो बस्तीको एकदम डटफटे मान्छे, एकदम चलाख चतुर, त्यस्तो खतरा मान्छे हो, समाजसेवी, त्यस्तो खतरा मान्छे हो उहाँ चाहिँ। अनि उहाँसँग फेरि कलाहरू पनि छ, गीत पनि गाउनुहुन्छ, कमेडी पनि गर्नुहुन्छ। उहाँ त्यस्तो खतरा मान्छे हो। तपाईँको नाम त के पो दाइ? शम्भु? नाम त शम्भु पो? आमा, म गाँजा खाने शिव शम्भु। त्यस्तो खतरा। अनि उहाँहरूले गाँजा त खानुहुन्छ कि हुन्न थाहा भएन। अब हाम्रो भेटघाट भएको पनि त्यही एक वर्ष आउँदैछ। एक वर्षमा पनि खासै त्यति लामो भेटघाट हुँदैन। उहाँको घर अलिक परतिर छ, मेरो यहाँ उतिर। त्यसमाथि उहाँ कहाँ कहाँ कुद्नुहुन्छ, उहाँ त्यस्तो खतरा मान्छे हो। तर उहाँ चाहिँ त्यो ऊ चाहिँ खानुहुन्छ, चिरिप्पा, त्यो चाहिँ खानुहुन्छ। यो झरीमा चाहिँ उहाँलाई एकदम गाह्रो भयो अरे, त्यही भएर अब एडभान्स स्वरूप अलिकति चाहियो भन्नुभएको छ। म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। लिनुहोस्। आमा, क्या खुसी, क्या खुसी, क्या खुसी। ल गीत गाइदिनु यो खुसीमा एउटा।
अहिले भरे।
गीत गाउनु न।
अहिले गाउँदैन अब यो।
हैट, कहाँ लजाएर हुन्छ, अरू बेला चाहिँ गीत गाउनु। म मेरो बिजोग देखाउँछु अब तपाईँहरूलाई। मेरो मकै ठुलो भिजिरहेछ, मकै व्यवस्थापन गर्नुपर्ने छ, एकदम गाह्रो छ। अब बच्चालाई लानुपर्ने, दाना लिनुपर्ने, जानुपर्ने पछि कामै काम छ मेरो चाहिँ। मेरो 12 बज्नेवाला छ साथीहरू, 12। साथीहरू, देख्नु सक्नुहुन्छ, आज चाहिँ राति पश्चिमकोदेखि हावा आएर पानी आएर मकै राखेको ठाउँमा पुरै पानी जमिरहेछ। अब यो मकैहरूलाई एकदम अलिकति अन्से पन्से गर्नुपर्ने छ। यहाँ मात्रै भिजेन, उता पनि भिज्यो साथीहरू। यहाँ मकै सुकाइरहेको थिएँ, यो पनि भिज्यो ढुट्टो, यसलाई पनि सार्नुपर्ने छ। यो फेरि पनि अब निरन्तर यसरी नै पानी रह्यो भने चाहिँ मेरो मकैको काम छैन, मकै चाहिँ उम्रिन्छ। के गर्न सकिन्छ अब, यहाँ अन्त राख्ने ठाउँ पनि छैन। यतिखेर मेसिन लाएर छोडाइहालौँ भने त्यति मजाले छोडिने पनि भएको छैन होइन। समस्या चाहिँ यो खोस्टा, अस्तिको खोस्टा ठुलो भिज्ने गरी पानी आएछ। यो यहाँदेखि यो माथि उपर उपर त्यति साह्रो त भिजेको छैन, यो त अब पानी परेन नि यो त क्लियर भइहाल्छ। यहाँ चाहिँ अलिकति चिसोमा छ, यसलाई चाहिँ हटाउँदाखेरि ठ्याक्कै भइहाल्छ। बिजोग भयो साथीहरू, के गर्ने। प्राकृतिकले पनि अब यस्तो सम्झिँदा हुन त अब कतिलाई त्यस्तै भइरहेछ होला अरूलाई पनि, तर झट्टै सम्झिँदाखेरि चाहिँ कस्तो चाहिँ मलाई नै चाहिँ के भन्छ पेल्नको लागि चाहिँ प्राकृतिकले त्यस्तो नियत राख्यो कि जस्तो खालको कि आफूलाई त्यस्तो हुने। तर अब हुन्छ सबैको काहीँ न काहीँ समस्याहरू छ। साथीहरू, म चाहिँ अहिले मकै राखेको ठाउँमा आएको छु। यो मकै चाहिँ यो पानीले अघि नै देखाएको थिएँ तपाईँहरूलाई, फेरि पनि देखाउँछु। यो पानीहरू सब ऊ आएर, यो पानी परेर बछेटाहरू आएर चाहिँ सबै पानीले मकै भिजेको छ। नभिजेकोसम्म चाहिँ यता सुक्खा पाटातिर फ्याँक्नु पऱ्यो। यता अलिक चाहिँ सुक्खा पाटा छ, यता चाहिँ यो चाहिँ अब भिजेको पाटा भयो, यो चाहिँ उता फ्याँक्छु। साथीहरू, यो फ्याँक्नु पऱ्यो। अब काम भनेको यो फ्याँक्ने, अन्त उता पनि फ्याँक्नु पर्ने छ। त्यहाँ अर्को छोडाको मकै छ, त्यो पनि भिजेको छ, त्यो पनि सार्नुपर्ने छ। नानीलाई हस्पिटल पनि लानुपर्ने छ। बिजोग छ मेरो साथीहरू आज, बिजोग बिजोग। र सबभन्दा पहिले म नआत्तिकन यो काम गर्छु साथीहरू। अब चाहिँ हेर्नु देख्न सक्नुहुन्छ साथीहरू, मैले यो एरियाको मकैहरू सबै यता माथितिर फ्याँक्ने, किनभने यता अलिक सुक्खा, अघि नै भने सुक्खा ठाउँमा फ्याँक्ने। यहाँ चाहिँ पानी जमेर यसरी यताबाट बछेटा आएर राति पानी पऱ्यो, पश्चिमी हावासहित पानी परेकोले गर्दाखेरि अब यो चाहिँ यता चाहिँ पश्चिम हो, पश्चिमी हावाले पानी सबै भित्र छिराइदिएर अनि निकै समस्या आयो। अब यहाँ पहिले पनि अलिअलि पानी परेर कति उम्रिसकेको छ मकै। एवं प्रकारले पानी परिरहने हो भने सकिन्छ मकै उम्रेर। अब उता अर्कोपट्टि छ, अब यहाँको सकियो साथीहरू, उता अर्कोतिर छ, अर्कोपट्टि त्यहाँ पनि गएर यसरी नै पन्छाउनु पर्नेछ। अब चाहिँ यता अर्को ठाउँमा आइसकेँ साथीहरू। अब यता पनि त्यसरी नै यताको भागमा त खासै पर्दैन ल, यो तलतिर यो पल्लो छेउमा चाहिँ निकै भिजेको जस्तो देखिएको थियो। अब हेरौँ, यहाँ चाहिँ अलिअलि पन्छाउनु पर्ला साथीहरू। छैन। प्रकृतिले दुःख दियो साथीहरू, के गर्नु, प्राकृतिकसँग सिगौरी खेल्न सकिँदैन, के गर्नु। यत्रो दुःख गऱ्यो, फलायो, अनि थन्काउने बेलामा थन्कायो, थन्काउने बेला फेरि यसरी भिजाइदिन्छ, बिगारिदिन्छ। के गर्नु साथीहरू, रोइ कराई गरेर नहुने। यताको खासै त्यति भिजेको रहेनछ साथीहरू, यता यो छेउछेउमा चाहिँ अलिअलि भिजेको रहेछ, त्यसलाई मैले पन्साइदिएँ।
ठ्याक्क ठुक्का गरेर अब यति भए यहाँ हुन्छ, यति भए भन्ने लागेको छ साथीहरू। यहाँ देख्नुहुन्छ सक्नुहुन्छ साथीहरू, पाक छिप्दै नछिपेको केरा पनि बङ्ग्रङ्गै लडाएछ हावाले। यहाँ अरू पनि छ, अरू पनि लड्ने सम्भावना ज्यादा छ। यो धेरै अग्लो हुन्छ यो केरा फेरि। अब चाहिँ म चाहिँ माथि आएँ, फार्मको उपरमा माथि छानामा देख्नुहुन्छ साथीहरू। यहाँ चाहिँ मेवा फलिरहेछ, मेवा पनि देख्न सक्नुहुन्छ। मेवा धेरै मजाले फलेको छ साथीहरू, तलदेखि माथिसम्म यसरी फलेको छ साथीहरू। जस्तो छेडिन्छ क्या हो, जस्तो बङ्गलङ्गै छेड्यो भने त झर्न त झरिँदैन तल, खुट्टा चाहिँ सबै काटिहाल्छ नि हौ। मेरो काम भनेको त्यस्तै हो। आज म अरू घरको धेरै काम गर्नु भ्याउँदिनँ। अब छोरीलाई हस्पिटल लानुपर्नेछ होइन। अहिले चाहिँ साथीहरू हामी छोरीलाई लिएर हस्पिटल जाँदैछौँ। छोरीले हिजोदेखि अलिक अलिक छुट्टै स्वभाव देखाउँछ क्या, अलिक झगडा गर्ने, त्यस्तो धेरै झगडा त होइन, अलिक स्वभाव छुट्टै भएपछि अब बिरामी हो कि होइन, अबोध बालक पशु जस्तै हुन्छ अरे होइन, आफ्नो समस्या भन्न सक्दैन। त्यही भएर उसलाई हस्पिटल बेलबारी लान्छौँ। पानी पर्न छाता बोक्यौ, पानी पर्ने अवस्था छ। आज असारको कति, 3 गते होइन? ए 4, आज असारको 4 गते। त्यही भएर मनसुन प्रवेश गरिसकेको छ नेपालमा। त्यही भएर सबैजना साथीहरू सचेत रहनुहोस्, रेनकोट लाउनु बोक्नुहोस्, छाता बोक्नुहोस्, छाता ओढ्नुहोस्। गाउँमा खेतीपातीमा काम गर्नुपर्ने मान्छेले सँग रेनकोट त्यति उपलब्ध नहुन सक्छ। हाम्रो चलनमा प्लास्टिकको बनाएर ओढ्नुपर्छ नि त साथीहरू। पहिले पहिले त त्यो चित्रोको घुम जस्तो घुम बनाएर ओढ्थ्यो, अहिले त्यस्तो चलन हरायो, नत्र त्यो एकदम राम्रो हुन्थ्यो। अब अहिले सजिलो बोक्न सजिलो प्लास्टिकको, त्यही बोक्नुपर्छ अनि काम गर्नुपर्छ। म्याडमजीले गेट उघारी खोल्नुभयो, पाले दाईको काम गर्नुभयो म्याडमजीले। हामी गेटबाट बाहिर निस्क्यौँ साथीहरू। अहिले चाहिँ साथीहरू हामी बेलबारीको सुविधा पोलिक्लिनिकमा आएर बच्चाको उपचार गरिसक्यौँ। बच्चालाई खासै केही छैन, सामान्य ज्वरो आएको रहेछ। अब बच्चा त सामान्य ज्वरो आए पनि यसो अलिकति होइन सजग रहनु पर्यो नि त भन्ने कुरा हो। हामी बेलबारीबाट लगभग हाम्रो काम यति नै हो, अरू काम छैन। अब हामी जान्छौँ बेलबारी बजार। एकदम शीतल शीतल मौसम छ आज, पानी परेकोले गर्दाखेरि। हामी बेलबारी बजार घुम्दैछौँ भन, हामी बेलबारी बजार घुम्दैछौँ। क्रस गरौँ, जाने हो हामी अब म्याजिक चढेर। हामी म्याजिक चढेर जान्छौँ, चढ। हामी चाहिँ म्याजिक चढेर बेलबारीबाट हिँड्यौँ बाहुनेसम्म, यो म्याजिक जान्छ। त्यस पछाडि फेरि हामी सफारी नत्र टेम्पो चढेर त्यहाँदेखि त्रिवेणी चोक जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ अहिले म्याडमजी पनि गमक्क परेर। साथीहरू हामी चाहिँ बेलबारी पुगेर नानीको उपचार गरेर पनि हामी आइसक्यौँ त्रिवेणी चोक। त्रिवेणी चोक चाहिँ ऊ त्यहाँ पर छ। त्रिवेणी चोकभन्दा अलिक पर हामी आइसक्यौँ। हामी पुग्नुपर्ने ऊ त्यहाँ अलिअलि जस्ता देखिन्छ साथीहरू, पर हेर्ने हो भने त्यता आइपुग्नुपर्ने चाहिँ भनिहालेँ अघि नै, नानीलाई सामान्य ज्वरो, रहेछ। अब त्यस्तो हो, मौसम परिवर्तन भइरहेछ, घाम लाग्दा लाग्दा एकचोटि झ्याप्पै पानी पर्न थालेपछि त्यसको असर हुनसक्छ साथीहरू। त्यही भएर हामीले उपचार गरेर पनि आइसक्यौँ, डाक्टरले सिफारिस गरेको औषधिहरू लिएर। अब चाहिँ हामी लगभग लगभग घर पनि आइपुग्यौँ। तपाईँहरूको लागि आजको भ्लग लगभग लगभग यति नै साथीहरू। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। पुनः पुनः निवेदन गर्न चाहन्छु साथीहरू, जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा, च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णले मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला भन्दै पुनः अर्को भ्लगमा, अर्को दिनको नयाँ भ्लगमा भेट्ने बाचासहित बिदाको अनुमति चाहन्छु साथीहरू। बाई बाई, नमस्ते, सेवारो।